1900 पर्ने अक्सिमिटर 3500मा बेच्ने पक्राउ। भक्तपुर इन्टरनेसनल हस्पिटललाई कारबाही गर्ने प्रशासनको तयारी। प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषद बैठक। कोरोना संक्रमित प्रतिनिधि सभा सांसदको संख्या 18 पुग्यो। संक्रमितलाई अक्सिजन पुर्याउन सक्दैनौ, आफै जोह गर्नु भीम अस्पताल। लुकाएका अक्सिजन सिलिन्डर खोज्न प्रहरी परिचालन। ओलीलाई असफल पार्न देउवा र दाहाल सहमति। ललिता निवास जग्गा प्राकरण वृद्ध भएको कारण पूर्व सचिव दीप बस्नेतलाई धरौटीमा छोड्ने आदेश। स्वास्थ्य मन्त्रालयले भन्यो हाल 50 लाख डोज कोरोना खोप खरिद गर्ने अवस्था छैन। विराटनगरमा रेमडेसिभिर भनी अर्कै औषधि बिक्री। दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। लुकाइएका अक्सिजनका सिलिन्डर खोज्न प्रहरी परिचालन। लुकाइएका र प्रयोजनविहीन अवस्थामा राखिएका अक्सिजनका सिलिन्डर खोज्न यहाँ प्रहरी परिचालन गरिएको छ। दुई दिनमा प्रहरीले विभिन्न उद्योगबाट 105 सिलिन्डर सङ्कलन गरेको छ। मेडिकल बाहेक अन्य प्रयोजनमा अक्सिजन सिलिन्डर प्रयोग भइरहेको जानकारी आएपछि प्रहरी परिचालन गरेर सिलिन्डर सङ्कलन थालिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राकेश थापाले बताउनुभयो। कोभिड-19 महामारीको दोस्रो लहरले संक्रमितको संख्या बढेसँगै अक्सिजन सिलिन्डरको माग बढिरहेको छ। विभिन्न उद्योग र ग्यारेजबाट प्रहरी टोलीले सिलिन्डर सङ्कलन गरी डिलरमा पुर्याएको छ। दमकको मातृका ट्रेडर्स र बिर्ता मोडको कपुरी ब्रदर्स तथा जलकन्या ट्रेडर्समा ती सिलिन्डर रिफिलका लागि पठाइएको थापाले जानकारी दिनुभयो। उहाँले प्रयोगविहीन र लुकाएका अक्सिजन सिलिन्डरको खोजी कार्य जारी रहेको बताउनु भएको छ। संक्रमितलाई अक्सिजन पुर्याउन सक्दैनौ, आफै जोह गर्नु। भीम अस्पताल भैरवाले कोरोना संक्रमितलाई अक्सिजन पुर्याउन नसकिने बताएको छ र बिरामीका आफन्तलाई आफै जोह गर्न आग्रह गरेको छ। अस्पताल प्रशासनले शुक्रबार दिउँसो सूचना निकालेर संक्रमितको अत्याधिक चाप भएकाले भर्ना भएका बिरामीलाई अक्सिजन पुर्याउन नसकिने अवस्था आएको बताएको छ। अस्पतालमा 63 HDU र 5 ICU सहित 68 बेडमा कोरोना संक्रमितको उपचार भइरहेको छ। अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलका अनुसार दैनिक 400 सिलिन्डर अक्सिजन आवश्यक पर्ने भए पनि 200 सिलिन्डर मात्र आपूर्ति भइरहेको छ। आधा घण्टा तलमाथि भयो भने धेरै बिरामीको ज्यान जान सक्ने खतरा भयो, डाक्टर पोखरेलले भने। हामीले थेग्न सक्दासम्म त व्यवस्था गरेकै थियौँ, केही उपाय नलागेपछि बिरामी र आफन्तले वैकल्पिक व्यवस्था गरून् भनेर सूचना निकालेका हौँ। कोरोना संक्रमित प्रतिनिधि सभा सांसदको संख्या 18 पुग्यो। कोरोना संक्रमण पुष्टि हुने प्रतिनिधि सभा सदस्यको संख्या 18 पुगेको छ। वैशाख 22, 23 र 24 गते गरिएको PCR परीक्षणको रिपोर्टमा प्रतिनिधि सभाका 18 र राष्ट्रिय सभाका एकजना सांसदमा कोरोना संक्रमण देखिएको छ। संघीय सांसद, सांसद सचिवालयका कर्मचारी तथा संसदीय मामिला पत्रकार लगायतका 1235 जनाको PCR परीक्षण गर्दा 160 जनामा पोजिटिभ देखिएको हो। कोरोना संक्रमण देखिएका अन्य 141 जना संघीय सांसद सचिवालयका कर्मचारी, मर्यादा पालक, स्वकीय सचिव, सुरक्षाकर्मी, संसदीय मामिला पत्रकार तथा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ICC का कर्मचारी छन्। ओलीलाई असफल पार्न देउबा दाहाल सहमति। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल बनाउने समझदारी भएको छ। उनीहरूले ओली नेतृत्व सरकारको विकल्प खोज्न सहमतिसहित त्यसका लागि प्रतिनिधि सभामा बहुमत जुटाउन आफ्नो तर्फबाट प्रयास गर्ने भएका छन्। ओलीको पक्षमा बहुमत पनि नपुग्ने र अर्को सरकार गठनका लागि बहुमत नजुटे संवैधानिक प्रक्रिया अनुसार नै मुलुक निर्वाचनमा जान सक्ने विषयमा पनि उनीहरूबीच कुरा भएको स्रोतले दावी गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहाल देउवालाई भेट्न शुक्रबार उनकै निवास पुगेका थिए। ओली विश्वासको मत लिन भन्दा पनि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा पुनः नियुक्ति हुने रणनीतिमा रहेको विषयमा समेत दुई नेताबीच कुरा भएको स्रोतले बताएको छ। त्यही अनुसार लुम्बिनी प्रदेशमा ट्रायल गरेको विश्लेषण भइरहेका बेला जनता समाजवादी पार्टीको समर्थन पाउने अवस्थामा ओलीले प्रधानमन्त्रीमा आफूलाई पुनर्नियुक्ति गरेर 2 वर्षका लागि पद सुनिश्चित गर्ने रणनीतिमा रहेको काङ्ग्रेस नेताहरूको बुझाइ छ। 1900 पर्ने अक्सिमिटर 3500मा बेच्ने एक पक्राउ। निषेधाज्ञाको मौका छोपी पल्स जाँच गर्ने मेसिन अक्सिमिटरको बढी मूल्य लिएर आरोपीमा वीरगञ्जबाट एकजना पक्राउ परेका छन्। प्रहरीले पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नागवाका 32 वर्षीय रामहरि तिवारीलाई पक्राउ गरेको हो। तिवारीले आफ्नै घरमा खोलेको औषधि पसलमा 1900 रुपैयाँ पर्ने अक्सिमिटरलाई 3500 रुपैयाँभन्दा बढी मूल्य लिएर कालोबजारी गरेको आरोपमा शुक्रबार पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका तिवारीको पसलबाट 12 थान अक्सिमिटर समेत बरामद गरेको प्रहरीले जनाएको छ। रअका नेपाल प्रमुख काठमाडौँ। भारतीय खुफिया एजेन्सी रअका नेपाल प्रमुख राघव प्रसाद भटनागर काठमाडौँ आइपुगेका छन्। शुक्रबार एयर इन्डियाको उडानबाट भटनागर सहित अर्का एक कर्मचारी काठमाडौँ आइपुगेका हुन्। नेपालमा राजनीतिक सङ्कट बढ्दै गएपछि रअका नेपाल हेर्ने स्थायी कर्मचारी नेपाल आएको स्रोतको दावी छ। यद्यपि दूतावासले भने को कर्मचारी नेपाल आएको हो आफूलाई थाहा नभएको बताएको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार कूटनीतिक राहदानी लिएर भारतीय नागरिक राघव प्रसाद भटनागर नेपाल आएका छन्, तर उनी रका व्यक्ति हुन् कि होइनन् भन्ने थाहा नभएको तर भिआइपी सुविधा दिएको स्रोतले बताएको छ। दूतावासले ती भिआइपीहरू को को हुन् थाहा नभएको बताए पनि दूतावासकै गाडीमा राखेर दूतावासका कर्मचारीले उनीहरूलाई लगेका थिए। ललिता निवास जग्गा प्रकरण वृद्ध भएकाले पूर्व सचिव दीप बस्नेतलाई 5 लाख धरौटीमा छाड्न आदेश। ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। पूर्व सचिव बस्नेतलाई ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले शुक्रबार 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। तत्कालीन भौतिक पूर्वाधार सचिव भएका बेला बस्नेतले बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने कामलाई संलग्नता देखिएपछि अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गराएको थियो। विशेष अदालतले 2077 मङ्सिर 28 गते बस्नेतलाई थुनामा राख्न आदेश दिएको थियो। उनी थुना बाहिरै बसेर मुद्दा लड्न माग गर्दै सर्वोच्च अदालत गएका थिए। बस्नेत 69 वर्षको वृद्ध भएको र परिवारका अन्य सदस्यहरूमा कोरोना समेत पुष्टि भएकाले यस्तो अवस्थामा उनलाई थुनामा राखेर अनुसन्धान गर्नु उचित नदेखिने सर्वोच्चले आदेश दिएर भनेको छ। स्वास्थ्य मन्त्रालयले भन्यो, हाल 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेरम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेर आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा एक आगलागी हुनुका साथै क्षमतामा विस्तारमा अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने वैद्युतिक आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्र कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन। भौतिक उपस्थितिमा परीक्षा हुने सम्भावना कम। कोरोना भाइरसको संक्रमण बढेसँगै देशभरका शिक्षण संस्था बन्द छन्। सञ्चालन भइरहेका परीक्षा पनि बीचैमा स्थगित भएका छन्। देशका 52 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ। अधिकांश जिल्लामा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरिएको छ। संक्रमण बढिरहेकाले थपिने सम्भावना उत्तिकै छ। यसले गर्दा कक्षा 10 र 12 का विद्यार्थीलाई परीक्षा नहुने त होइन भन्ने चिन्ता पनि थपिएको छ।
राष्ट्रिय परीक्षा बोर्डले भने हालसम्म पूर्व निर्धारित तालिका अनुसार नै परीक्षा गराउने तयारी गरिरहेको जनाएको छ। बोर्डले यसअघि नै एसईको जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल भन्छन्, अहिलेसम्म पूर्व निर्धारित समय अनुसार नै परीक्षा गराउने तयारी भइरहेको छ। यो महिनाको अन्तिमसम्म हेरौँ, त्यसपछिको स्थिति अनुसार निर्णय गर्छौँ। यद्यपि दैनिक थपिने नयाँ संक्रमितको संख्या 8000 भन्दा बढी पुग्न थालेको छ। यस्तो अवस्थामा भौतिक रूपमा परीक्षा सञ्चालनको सम्भावना कम हुँदै गएको अधिकारीहरू स्वीकार्छन्।